यही हो स्क्वायर, यहाँको मेन स्क्वायर।
En total, vous pouvez aller tout autour. Moi, je trouve qu'à la fin, à gauche, vers le Moulin du Vent, absolument à visiter. Pendant votre
Hello everyone, नमस्ते अनि च्यानल यहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो आजको नयाँ भ्लगमा है त। अनि आज चाहिँ विकेन्ड, अब कता जाने त भन्ने कुरो हुन्छ नि त। अनि बुढाबुढी टक्क छुट्टी मिलेको छ अनि हामी जाँदैछौँ घुम्नको लागि। अनि आज चाहिँ म के के गर्छु यो दिनभरिमा आजको यो भिडियोमा राख्नेछु, हामीसँग जोडिराख्नु होला है त। अनि यतिखेर मसँग हुनुहुन्छ मेरो श्रीमान। हेलो बुढा, धेरै समयपछि है हामी आउटिङ सँगै जाँदैछौँ, कस्तो लागिरहेछ?
निद्रा चाहिँ लागिरह, रमाइलो पनि लागिरह।
बिहान बिहान उठेर होइन, यहाँको 8 बज्यो। अनि आज हामी कहाँ जाने भनिदिनुहोस्, दर्शकजन जान्न चाहन्छ।
हामी ब्रुज पनि भन्छ, ब्रुगी पनि भन्छ कसैले है।
हामी चाहिँ जाँदैछौँ है त,
ब्रुजी ब्रुज होला।
ब्रुज जाँदैछौँ। अनि आज हामी दिनभरि के के गर्दैछौँ यो भिडियोमा राख्नेछु, हामीसँग जोडिराख्नु होला है त। अनि यतिखेर हामी ट्रेनमा छौँ अनि केही समयपछि हामी ब्रुजको सेन्ट्रल स्टेसनबाट जुड्छौँ है त। साथीहरू, हामी चाहिँ अब नजिक नजिक आइपुग्यौँ है ब्रुजको। आमा यहाँ त खतरा घर रहेछ नि है। आमामा क्या खतरा रहेछ त यताको घरहरू त है।
के साह्रो चुच्चो है,
अनि झर्ने बेलामा सुत्ने कुरो गरेको नि कि?
के साह्रो चुच्चो भने क्या, के साह्रो चुच्चो घर भने।
हजुर, ए चुच्चो भनेको म त सुत्छु भनेको, कान बहिरो छ, गाह्रो छ। म के चुच्चो चाहिँ लास्टै चुच्चो हो यार यो घरहरू। हामी चाहिँ आइपुग्यौँ।
यहाँ आउँदैछ रहेछ नि त म्याराथन।
ए ए म्याराथन दौड, बच्चाहरू छ त, बच्चाहरू गयो क्या, बच्चाहरूको म्याराथन दौड।
अरे फुच्चीहरू
ए यिनीहरू होला हल्ला गरे अगाडि केटाकेटीहरू। अँ है, ए म्याराथन दौड रहेछ नि त, आत्तै खतरा।
बच्चाको रहेछ नि त।
अँ बच्चाहरूको
यो बच्चा नै रेडी भएर आयो।
हो। हामी चाहिँ ब्रुज आइपुग्यौँ। हामी चाहिँ माथिल्लो तल्लामा बसेको थियौँ। अब यहाँबाट यसरी झर्ने हो। यो चाहिँ दुई तल्लावाला ट्रेन। ल फाइनल्ली हो ब्रुजी स्टेसन।
यहीँ त हो नि।
अब हामी दिदीलाई फोन गर्छौँ। कति धेरै मान्छे हो कि है, प्याक प्याक रहेछ हौ। गर्मी भयो है त, घाम टिलिक्क लागेछ। अहिले गर्मी भइसक्यो बिहान यहाँ 9:30 भयो बल्ल लाग्यो सर र बस। यहाँ चाहिँ जे होस् है बुढा, यो त्यो लाइनको कार्डले चाहिँ काम गर्ने के, एक ठाउँमा काटेपछि जता नि के जुनसुकै सिटीमा जानु होइन। अनि यो वाला बस भयो भने चाहिँ सबैमा काम गर्ने के, हामीले यहाँ एक्स्ट्रा टिकट काट्नै पर्दैन। ल साथीहरू, हामी चाहिँ बसबाट झऱ्यौँ। अब हामी देवी दिदी घर जाँदैछौँ। हामी त्यहाँ पुगेर देवी दिदीसँग अनि बाहिर निस्किन्छौँ। ल हेर्नुहोस्, ओहो दिदीको फोन आइहाल्यो नि। दिदी, हजुर दिदी, ल हामी यहाँ झऱ्यौँ है त, अब हिँडेर आउँदैछौँ तपाईँको। अँ बसमा, अँ बस हजुर, यो अँ यहाँबाट हिँड्दै आउँदैछौँ। ल ढोका खोलेर रेडी हुनु। हस् दिदी। ल घर नम्बर कति हो भनेको के? 15? यसको चाहिँ अनि कहाँ हो त ढोका?
नम्बर सङ्गीता सब नेपाली हो त क्या।
यही होला, नेपाली मात्रै रहेछ।
तल पनि सङ्गीताहरू पहिला पनि त दिदीहरूमा नेपाली रहेछ नि त।
अँ दिदी नमस्ते। नमस्ते हामी दिदीलाई। हाई दिदी, के छ? ए यहीँ नजिकै रहेछ त, धन्नै लिफ्ट चढेको हामी। हामी फाइनली दिदीहरू आयौँ है त।
स्वागत छ है कति महिनापछि।
धन्यवाद। ल दिदीलाई पनि ल स्वागत छ अरे कि।
नमस्ते। ल ल हिँड्नु।
के छ त दिदी हालखबर हाम्रो?
आमा के नि यस्तो है।
लु यहाँ राख्नु पऱ्यो हामी दिदीले हाँकी हाँकी गरिदिउँ ल दिदी।
ल my God, ल अब कति क्या आउने भन्दा भन्दा है।
आमै कति समयपछि है बल्ल आइपुग्यो।
ल बाबु
अनि
दिदी आराम हुन्छ दिदी।
आरामै छु बाबु, आउनु।
ओहो फ्लावर देखाइदिइहालौँ हामी दिदी घरको। बाबा हाम्रो दिदीले खतरा रहेछ त है हाम्रो दिदीको त। घाम हेर्नु न मजाले। ओहो कति धेरै फुल हो नि दिदी, फ्लावर लभर। आमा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 
पर्दैन पर्दैन दिदी।
भयङ्कर रहेछ त लिभिङ रुम त। यति भएपछि त दिदीलाई त के फिल्म हलमै बसेर फिल्म हेरे जस्तै भयो नि।
भर्खर गीत गाउनु म आइहाल्छु भनेर एक घन्टालाई।
हो ठ्याक्कै होटल जस्तै रहेछ त यो के अरे काउन्टर त। काउन्टर। ल अब हामी एकछिनमा गफ गरेर भेट्छौँ है त।
त्यो झ्याउ भयो कि है। अहिले फेरि घर के साह्रो गाह्रो भएको।
टक्क अब भात खाइन्छ।
ल दिएँ है यहाँ। ल दिदी।
ल म लिएर आउँछु है।
खानु।
अब त
म त डेनमार्कमा पनि फेरि टिबिटी गर्छु भनेर फर्केँ नि त।
अहिले चाहिँ फर्किनु भएको थियो कि है।
म त्यही भएर।
गाइज हामी चाहिँ होइन दिदीको घरमा मिठो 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 खाना खाएर दिदीले पकाउनु भएको। अब हामी घुम्न निस्किँदैछौँ। ओहो आजको दिन चाहिँ सही छ है दिदी। हाम्रो दिदी पनि चिटिक्क परेर निस्किसक्नुभयो। अब हामी जाँदैछौँ। अनि भेना र बाबुलाई चाहिँ टाटा बाई बाई गरियो। भिडियो चाहिँ मैले लिइनँ है, बिचरा लाज मान्नुहुन्छ फेरि गाह्रो छ नि। कहाँनिर दिदी अब हामी जाने? सिधै हो?
सिधै हो।
ए ल अब चाहिँ हामी यताबाट आएको।
यो कहाँ तलबाट आयो क्या आफूहरू? यताबाट आयो। अब हामी मेन सेन्टरबाट ए यता बयालिस गाडी आयो।
यहाँबाट आयौँ। अब हामी चाहिँ स्ट्रेट जाँदैछौँ। अब नाजु दिदीलाई फोन हान्छु, दुईचोटि कल आइसक्यो गाइज। यताको घरहरू चाहिँ यस्तो के हेर्नु न, त्यो मन्दिर जस्तो के है।
त मन्दिर जस्तो क्या है सबै।
अनि यिनीहरूलाई भन्न पऱ्यो नि तिमीहरू त्यस्तो मन्दिर जस्तो बनाएर अनि त्यो क्रस चिन्ह राख्दाखेरि डर लाग्दैन भनेर।
डर लाग्दैन
बात तो सही है। दौड़ना तो पड़ता है।
त्यही भनेको त। के मन्दिर फेरि है।
ए पसलहरू यो साइड रहेछ है पसल त।
यो
ए हामी त उताको साइड झऱ्यो नि त।
उतातिर त केही छैन क्या, त्यो मेन गाडी चल्ने बाटो हो क्या त्यो।
ए त्यहाँ चाहिँ गाडी मात्रै चल्ने हो।
यता हो।
अनि अब यता वकिङ स्ट्रिटहरू रेस्टुरेन्टहरू भएको यता।
यता त्यो पनि म यतै हो।
सेट।
ओके
अनि कहाँबाट भेट्छ त सामान है?
त्यही भएर मैले यताबाट भेनाले यताबाट आयो भने हिँडेर पुरा बजार बजार देख्छ कि।
हामीले पसल खोज्दै हिँडेको अघि। छ्या अहिले हामी चढ्ने यो डुङ्गा यसैमा त होइन नि।
होइन अर्कोपट्टि भयो जाने त्यही त हो। भेनाको होटल अलिक माथिपट्टि हो कि।
हो
2 मिनट लाग्छ नि हामीलाई। यही हेर्न पनि यो राम्रो छ नि त।
अहिले त्यहाँ बोट चढौँ पहिला अनि घुमौँला है।
अनि घुमाउँला है।
ए यो वकिङ स्ट्रिट।
यो पनि हो, उता पनि हो।
हामी चाहिँ यहीँ पुगेछौँ अहिले। अब पहिला हामी चाहिँ बोट चढ्ने ठाउँतिर जान्छौँ साथीहरू, किनभने त्यहाँ नाजु दिदीको परिवार अनि कबिना सोल्टिनीहरू हुनुहुन्छ, हामीलाई पर्खिराख्नु भएको छ। हामी उहाँहरूसँग भेट गर्छौँ पहिला होइन, अनि बोट चढ्छौँ। अनि बोट चढेपछि चाहिँ टक्क लाएर यहाँ हामी टुर खान्छौँ। ओहो हावा लगाएको है। अरू त होइन, मेरो चाहिँ यो छतरी उठाउला उठाउला जस्तो गरे उडाउला उडाउला मेरो छतरी।
यहाँ घाँटी बाँध्नु किन पसलमा बन्द हुन्छ नि कि।
यहाँ रेस्टुरेन्टहरू है यस्तो प्याक है।
यही हो।
यही हो स्क्वायर, यहाँको मेन स्क्वायर। बोट चढ्ने चाहिँ कता दिदी? यता सिधा। ए खत्रै रहेछ।
अहिले आएर घुमाउँला है।
अहिले आएर घुम्ने यहाँ। यहाँ त हामी घुम्नै बाँकी छ नि।
रमाइलो छ छैन? रमाइलो छ नि।
रमाइलो छ नि यो पाहाड त। रोसियो मिस भयो रोसियो
रोसिएको घर त्यो भोलि कति धेरै हुन्छ, 9 10वटा हुन्छ फेरि।
है।
टक टक टक।
चलो भाइ दगुरो दगुरो। आमामामा
चक्लेट पसल मात्रै छ के?
यो बेल्जियमलाई त चक्लेटको खानी नै भन्छ नि होइन, बेल्जियम र होल्यान्डलाई।
बियर र चक्लेट भने के?
खोइ के को मुनि डाइरेक्ट हो भन्थ्यो के अरे बोट चढ्ने।
उयो हो कि यहीँ त हो नि।
हेलो हेलो नमस्कार। म त नचिनेको को टुरिस्ट यहाँ टिकट काटेर लाइन भनेको।
नमस्ते
ल उहाँ हाम्रो दिदी दाइ उता नमस्ते।
नमस्ते नमस्ते।
खोइ त सोल्टिनीहरू।
अब
हेलो हेलो गाइज, नमस्ते नमस्ते नमस्ते।
ठिकै छ, सन्चै
ए चिनजान हो? चिनजान हजुरहरू?
आउनुभयो होला जस्तो लाग्यो।
हेलो हाई, ऊ के छ? यता हाई भनिदेऊ त छोरा, यता हाई भनिदेऊ, स्याबास। हेलो, के छ टुरिस्टहरूको हालखबर? हाई कार्दान्स, के छ? हाई भनिदेऊ यता, नमस्ते गरिदेऊ नि त, यता नमस्ते गरिदेऊ, स्याबास। के छ सोल्टी? Happy Sunday. हामी चाहिँ ब्रुजमा भेट भयो है। के छ अनि, ठिक छ? ठिक छ। आमा कता कता घुम्नुभयो त नि? आज सबै भ्याइयो बिहान? त्यही त, आज नि फेरि एक राउन्ड घुम्नु पऱ्यो नि त अब मसँग फेरि हो। यहाँ चाहिँ टिकट काउन्टर, हामी चाहिँ यो होला हो, खोइ कता हो? यस्तो बोट रहेछ होइन। हेलो हेलो हेलो, हामी के चढ्ने रे?
मेरो इमेलमा पठाएको।
हाई, के छ टुरिस्टहरू? हामी पनि टुरिस्ट। कस्तो राम्रो फुल हो के है, मसिनो। कसलाई यो मिडल सिट चाहिँ?
You can sit here on the left. There will be another seat later on. And two in the middle over there, please.
Okay,
बाबु यहाँ
अगाडि होइन रे, यो पछाडि रे,
अब बोटमा लाउनु भनेको क्या मैले। तपाईँ आउनु ल क्याप मात्रै लगाऊ, यो
पछाडि
चस्मा लगाऊ, पोल्छ कि घामले,
लगाऊ छोरा लगाऊ। खतरा। हामी चाहिँ बिचमा।
De achterkant van het stadhuis. À gauche, l'arrière du mairie. On the left, the back of the town hall. El oficina y el jardín del alcalde a la izquierda, el municipal. Now in English, also on the left, the back of the former Palace of Justice. With the towers, 17th century, 17e siècle. Both fronts, les deux façades, lie on the oldest bridge in town, lie on the oldest square in town, the bus in Belgium carry their own. Tout droit, all the way at the end you'll see trees, à la fin des arbres. It's the green lung around the city. Le poumon vert autour de la ville. 10 km en total, vous pouvez aller tout autour. Moi, je trouve qu'à la fin, à gauche, vers le Moulin du Vent, absolument à visiter pendant votre séjour. It's the most beautiful part of those 10 kilometers. Amazingly well done, loads of fun for small and tall, and just 5 minutes on foot from the market square or Saint Anna. Je suis seule ensemble avec un magnifique miracle. Mon fils Louis m'a demandé de dire à tous s'il faut venir au Place Giovanni. Een dikke zoen aan iedereen. Heel veel geluk gewenst, u krijgt een tweede kans op onze terugweg. Un besito a ustedes, mucha suerte, puedes probar otra vez cuando revenimos.
Photo खिच्नु न दिदी अगाडिबाट, अघि नै जस्तो।
Of the houses around the canals, ladies and gents, they're private. Casitas privado a bordo de canales, known as the mi mamá o de mi papá. El más caro casitas de ciudad.
Een paar keer ooiers in de grond gesprongen voor jou.
कानको घाट छ र कानको घाट।
Super kwaad. Je maakt mij wel eens.
1976, after that, they closed it down. It was the very last year open as a hospital. Nowadays, great restaurants and exposition spaces. Towers on the right was the former main entrance. Le tour à droite avant l'entrée principale de réminiscence. Ils ont fermé la boîte, hein. C'était la dernière année ouverte comme hôpital. Aujourd'hui, des restos, des expos. Yes, c'est promis, vous pouvez m'aider? Restez assis à tout temps, aussi pour les photos. Gardez main, bras, pieds, les enfants.
हामी चाहिँ घुमघाम गरेर आइयो, अब झर्ने। एक एक रुपियाँको दरले चाहिँ यति उड्छ भन्ने कुरो हो, तर तेरो चाहिँ उड्दैन।
Thank you. Thanks so much, man. I'll spend it wisely. Was it okay for the pictures?
Sorry.
Fantastic.
Yeah, thank you, welcome.
Thank you, Kapuka. Thank you very much. Bye, enjoy. Have a great time.
छ्या, यो के होला है? लास्टै हँसाइदियो। यताभित्र जाने कुरो भयो। कलेक्सन।
कलेक्सन कति के कलेक्सन।
आउँछ आउनु बिहा त बिहारै भएको थियो। ऊ त्यहाँ सबै हेऱ्यो नि।
अनि ऊ भित्र नि होला अझै।
अनि हामी चाहिँ घुमिसक्यो है।
अँ
यतिखेर चाहिँ हामी दिदीहरूसँग छुट्टियौँ किनकि बाबु काबेन्स निदाएको भएको हुनाले। अनि हामी चाहिँ दिदीहरूसँग छुट्टिएर हामी यता घुम्न लागियो। दिदीहरूसँग हामी एकैचोटि लास्टमा भेट्छौँ है त। ल अब चाहिँ हामी गुटुङ टुङ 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 दिदी बहिनी अनि मेरो बुढा हामी चाहिँ ब्रुजको यो ठाउँ घुम्न लागियो।
हजुर
बियर म्युजियमै रहेछ कि।
त्यही त, यहाँ हेर्नु न है। आमामा सुनको रे के
कुन
उयो कहाँ हो दिदी पानी किन्ने भन्नुभएको थियो बिचरा त्यहाँ।
ऊ किन्ने
यहाँ चाहिँ बच्चाहरूलाई ओहो खानेकुरा नि राखेको रहेछ है।
जम्मा यस्तै अघि हामीलाई देखाएको थियो नि चर्च ठुलो, त्यही हो।
अँ ऊ त्यही हो,
त्यस्तै उताबाट त हाम्रोमा ल्याएको सानोहरूले के त्यो घोडा के त्यताको यही हो, यो बाटो यही हो कि यति हो।
घुमाउँदै लिएर आएको अघि
सुन्दै फेरि एकचोटि फोन भएर लाउँछ
चिसो पानी।
छ नि त छ हाम्रो भन्ने है, छैन त त्यस्तै छ नि है।
मिठो है।
मिठो नि रहेछ। खाने पानीको व्यवस्था। ल है साथीहरू, यहाँ चाहिँ यस्तो मेला लागेको रहेछ।
अब हामी चाहिँ यो मेला पनि हेर्छौँ एकछिन होइन। ब्रुजमा मेला लागेछ, सोल्टीले बोलाइरहेछ भनेर अनि हल्का गीत गाइदिउँ। आम्मामामामा, यो त चितवन महोत्सव जस्तै लाग्यो मलाई त है दिदी। महोत्सव लाग्छ नि नेपालमा। तपाईँहरूको चाहिँ के के महोत्सव लाग्छ पोखरातिर?
पोखरा महोत्सव, लेखनाथ महोत्सव, आलु महोत्सव, घ्याम्चाको के
लेखनाथ महोत्सव, आलु महोत्सव होइन। अनि त्यहाँ चाहिँ नेपालमा चाहिँ जाडोमा लाग्छ नि त प्राय, गर्मीमा त लाग्दैन। यहाँ चाहिँ गर्मीमा। ल एक लट सर हामी मेला हेर्छौँ अनि बसेर खान्छौँ। बुढा तपाईँ मेला हेर्ने कि नहेर्ने? तपाईँ बस्नुहुन्छ कतै?
एकछिन यहाँ मजाले यहाँ बस्ने मजाले बाबु।
ल एक ठाउँमा बस्नु त हजुर। कोही यता चौतारीमा केटाकेटी खेल्नलाई बाबा। ओहो यहाँ चाहिँ के चलिरहेछ? माछा, फिस, माछाको आइटम है। गन गन। ए
बाबु हेर्दै बस्नु बाबु यहाँ बस्नु है।
अँ तेरो माया यहाँ बसेको मैले बस्छु तल भयो नि त। यो चाहिँ गोली हान्ने बन्दुक। मलाई पो डर लागेर सिरिङ सिरिङ भयो दिदी। आमा त्यो बच्चाहरू त हेर्नु त। वा बिचरा। पैसा
पैसा
बोकाइदिन्छ होला मैले त। मैले त यता यतातिर होला कि बोकाइदिएर क्या तिनीहरूले पेटमा लाग्यो त्यो बच्चा ह्यान्डल लिएर आयो। एउटा जाने अनि डरै लाग्यो कि हेर्नु नि। टिभोलीबाट नजिकमा ल अब चाहिँ हामी चाहिँ यो खानु पर्यो है, गोलो गोलो खानु पर्यो। अर्डर गरिसकेको छु। ऊ हो त्यो हो यो हो क्या? कहाँ पकाएको?
मेरो मुमराज।
Thank you. Okay बाबुसँग छ अरे हेर्दा।
मैले ल्याएको मेरो
अब चाहिँ हामी यो गोला खाने, गोला, ओहो गोला खतरा है त्यो बाइक हरिरी। आमामा त्यही त उ त्यो झन् खतरा है। मेरो बुढा त फ्यान फिदा, दिल गार्डन गार्डन हो गया अर्काको हेरेर। ऊ त्यो झन् के हो त्यो हेर्न, आरएस जस्तो के ट्याङ्कर बाइक खतरा है। यसको त अगाडिपट्टि हेर्नु है कति धेरै के यो दामी है। लग्यो फेरि त्यो नहालेसम्म त
के हो त्यो?
के हो उसो हो? कस्तो रहेछ टेस्ट?
मिठो, हामीले त्यहाँ खाएको जस्तो हो, हामीले एन्टरपेनमा खाएको। यहाँ चाहिँ यस्तो पो चलिरहेको रहेछ फेरि पानीको है। बालबच्चाहरूलाई चाहिँ निकै रमाइलो गेम आयो पानी। यिनीहरू चाहिँ लाइनमा बसिरह। ल गयो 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 अब यिनीहरू। आम्मा हो यो बाटो हो क्या, लास्टै डर लाग्ने त। यो नि पुरै गेमको हो। मेरो पनि आउनु पेसमा र जिन्दगी। फोन गर्छ होला नि त। ल पैसा जित्ने हो, पैसा पैसा पोइन्ट पोइन्ट जित्ने रहेछ नि त। के निकाल्ने होला के पैसा त हाल्नु पऱ्यो नि त। ए झोपटी खान्छ तल झर्छ है। ए अब अर्को लटमा चाहिँ जान्छ है। ए राम मर्यो ले। अब यसको चाहिँ रमिता हेर्नुपर्छ है त साथीहरू एकछिन। ले अब त सक्यो। सी उता
ए ल यहाँ पापा चिल्लोको चस्मा गाइस 15 युरो रे प्रमोसन। के छ चस्मा लाने? चस्मा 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 खतरा हो यहाँ समरको लागि हेर्नुहोस्। घडी ल दिदी 15 युरोमा एउटा घडी ल ल ल ल ल कुन ब्रान्डको लाने? आम्मा झोला त सकिगयो नि गाइस। झोला लाने, झोला पान पातेवाला लाने हो कि पिपल पातेवाला लाने हो कि? ल रबर काँटा बल्ल पसल चाहिँ बल्ल देख्यो है दिदी यत्रोमा। ल यो त प्योर कटन जस्तो छ त हो रहेछ भाइ दिदी, सुतीको सुतीको। ल यो चाहिँ ह्यान्डमेड होला कि पुरै पुरै। यसलाई अब तर तपाईँलाई लिन्छु केटीको, त्यही भएर त मलाई जस्तो जस्तै लाउँछ। यो केटाको के छ यस्तो किन्ने हो? के भयो के भयो?
25सम्म भयो कि अब खालि
अर्को कतिमा छ र?
एक घन्टापछि
हो र गाइजहरूसँग भेट भयो। अहिले कति छ मिनट छ र? भ्याउँदैन?
ढिलो भयो।
कति मिनट छ र अब?
10 मिनट अगाडि आएको भए मिल्छ
एकछिन बसेर जानुभयो भने नि।
10 मिनट त पुग्छ त अनि, यहीँ त हो त।
8 मिनट छ जम्मा। टिकट काट्नु पऱ्यो नि त नि।
अघि हामी 25मा छ
कसले काट्ने टिकट? ए
मोबाइलमा काट्यो नि
ल जाऊँ त साइकल।
ल
ल दिदी यहाँ मै ल बाई बाई,
म त यहाँबाट फर्किन्छु है। ल ल ल, राम्रोसँग जानु है, एकदम लङ टाइम सर्ट टाइम भयो है।
धन्यवाद दिदी, हामी फेरि छिट्टै भेट्छौँ है त। ओके ल, धेरै धेरै धन्यवाद हाम्रो दिदीलाई।
ल ल जानु है भाइहरू, ल बाई बाई, ल ल बाई बाई, ल ल म नगएर खाऊँ है उता।
ल बाई बाई दिदी, छिट्टै भेटौँला है। हस् ल ल ल ल याद है दिदी, ल बाई, राम्रोसँग जानु है। ल भेनालाई धेरै धेरै सोधे भनिदिनु, बाई। ल दौडौँ दौडौँ जानु त हो मान्छेहरू, यो एउटा चिज हाल्न पर्यो। खै मलाई झोला गाइज, झोला ल्याइदिनु भयो प्लास्टिकको, यो साग हाल्न पर्यो कि जहाँ गए नि तरकारी उठाउने काम हो नि त मेरो। यो पुन्टे गाडी छ नि, यो पुन्टे गाडी हो अरे नि त, फ्रीको गाडी सरर है, यो सानो पुन्टे गाडी।
यो फ्रीमा रहेछ नि सोचिन।
अब यो त हाम्रै भइहाल्यो के अरे। फाइनल्ली साथीहरू हामी चाहिँ ट्रेनमा बस्यौँ। ल बच्चा टोली, हेलो बच्चा टोली, कस्तो भयो आज, रमाइलो लाग्यो? आमा काबेन्सलाई रमाइलो लाग्यो? अनि तिमीहरूले के के खेल्यौ भन त आज?
मलाई लागेन। मैले चिटिट गयो, मैले चिटिट गऱ्यो, अनि बस चढ्यो,
अनि अनि बोट चढ्यो कि चढेन? बोट, हामी बोट चढ्यौँ है। काव्यांश त निदाएको बोटमा, छि तिमी नि निदायौ?
अनि म पनि
तिमी त निदाएको थिएनौ, काव्यांश निदाएको बोटमा।
अघि
निदाउन निदाउन लागेको थियो अनि पछि
होस्
ओइ होर्स, ए होर्स ए।
मेरो खेला।
ल है साथीहरू, अब यो चाहिँ हामी घर फर्किँदैछौँ। यी बल्ल हामी चाहिँ लास्टमा दिदीहरूसँग भेट भयो सबैजनासँग होइन। अब उहाँ दुईजना हुनुहुन्छ। यति भन्दै आजको भिडियोबाट पनि हामी छुट्टिन्छौँ। हामी फेरि अर्को भिडियोमा जुड्ने नै छौँ। तबसम्मको लागि नमस्ते, bye bye. Bye bye, say bye.
Bye bye, Kuti. Bye bye, Kuti.
ल म च्यातिएँ है,
Nomor satu.
च्यातिएँ रे।
Satu.
Last last हँसाउँछु कि बच्चा टोलीले। ल म च्यातिएँ,
Nomor satu.
By.
Bye bye.
अहिले च्यातौँ ल, भोलि सिलाउँला।
Yeah. Tunggu dia.
ट्रेनको बाटो बिग्रेर।
Tunggu batu.